दुधप्रति होमल्यान्डरको मोह कुनै साधारण कुरा होइन। दुधले होमल्यान्डरमा साइकोलोजिकल्ली जरा गाडेको छ र द बोयजले यो दुधिया मेटाफरलाई राम्रैसँग प्रयोग पनि गरेको छ। सिजन 1 देखि नै हामी होमल्यान्डरको यो दुधप्रतिको अस्वाभाविक आकर्षण देख्न सक्छौँ। याद गर्नुहोस् सिजन 1 को त्यो दृश्य जहाँ होमल्यान्डर म्यान्डेलिनको दुध चुस्दै थियो। यो सिन हेर्दा जति घिनलाग्दो थियो त्यति नै लोभ लाग्दो पनि। दुध होमल्यान्डरको एनर्जी ड्रिङ्क मात्र नभएर प्रोटेक्टिङ सिल्ड सँगसँगै सेक्सुअल स्टिमुल्यान्ट पनि हो र यही दुध होमल्यान्डरको आन्तरिक सङ्घर्ष र कमजोरीको सिम्बल पनि हो। Hello YouTube, welcome back to my channel, जहाँ हामी आज द बोयजको दुधलाई दुध गर्नेछौँ। सो हातमा एक गिलास दुध समातेर सुरु गरौँ यो दुधिया यात्रा। द बोयजमा होमल्यान्डर र दुधको कनेक्सन बुझ्न पहिले हामीलाई होमल्यान्डरको इतिहास बुझ्नुपर्छ। सो हाम्रो कहानी सुरु हुन्छ भटको ल्याबमा, किनकि होमल्यान्डरको कहानी हाम्रो जस्तो सिम्पल छैन। होमल्यान्डर एउटा ल्याबमा हुर्केको बच्चा हो जसले भटले सधैँ टेस्ट सब्जेक्टको रूपमा हेऱ्यो, जसले गर्दा उसको बाल्यकाल माया र स्नेहविहीन थियो। यसले गर्दा ऊ मानसिक मात्र नभएर भावनात्मक रूपमा पनि अपरिपक्व र असुरक्षित मान्छेको रूपमा हुर्कियो। यहीँबाट सुरु हुन्छ उसको दुधप्रतिको मोहको जड। होमल्यान्डरले कहिल्यै नपाएको आमाको माया दुधमा खोज्यो र त्यो माया उसलाई म्यान्डेलिनबाट मिल्यो। सिजन 1 मा हामी होमल्यान्डरलाई म्यान्डेलिनको दुध चुस्दै गरेको देख्छौँ। यो उसको सेक्सुअल चाहना नभएर मातृप्रेम, सुरक्षा र भावनात्मक नियन्त्रणको चाहना थियो। म्यान्डेलिनलाई पनि यो कुरा थाहा थियो कि होमल्यान्डर निकै पावरफुल छ र उसलाई फिजिकल्ली कन्ट्रोल गर्न सकिन्न। सो यदि उसलाई कन्ट्रोल गर्नु छ भने फिजिकल्ली नभएर साइकोलोजिकल्ली कन्ट्रोल गर्नुपर्छ। भोटले बच्चैदेखि होमल्यान्डरमा एक्सपेरिमेन्ट गरेको हुनाले म्यान्डेलिनलाई थाहा थियो सुपरम्यानको लागि क्रिप्टोनाइट जस्तै होमल्यान्डरको लागि आमाको माया हो। सो उसले होमल्यान्डरलाई दुध चुसाएर आमा जस्तै बन्न खोजे, तर जब होमल्यान्डरले थाहा पायो म्यान्डेलिनले उसलाई म्यानुपुलेट गर्दैछ, उसले अरू केही नसोची त्यसलाई मारिदियो। होमल्यान्डरले म्यान्डेलिनलाई त मार्यो, तर उसको दुधप्रतिको मोह कम हुनुको सट्टा झन्पछि झन बढ्दै गयो, जसले उसको क्यारेक्टर डेभलपमेन्ट पनि देखाउँछ। सिजन 4 सम्म आइपुग्दा होमल्यान्डर र दुधको रिलेसनलाई हामी 4 स्टेजमा बाँड्न सक्छौँ। स्टेज 1 मा होमल्यान्डरको दुधप्रतिको आकर्षण केवल जिज्ञासा र आवश्यकता मात्र थियो। बच्चा हुँदा कहिल्यै नपाएको आमाको माया र दुध उसको लागि नयाँ र रहस्यको कुरा थियो। सिजन 1 मा उसले म्यान्डेलिनसँग सोधेको पनि थियो कि दुधको टेस्ट कस्तो हुन्छ, यो खाँदा कस्तो महसुस हुन्छ। सो आमाको माया, सुरक्षा र टेस्ट थाहा पाउन ऊ दुधप्रति आकर्षित भयो। यो उसको लागि पूर्ण मोह नभएर दुधप्रतिको पहिलो कदम थियो। स्टेज 2 सम्म आइपुग्दा दुध होमल्यान्डरको लागि पूर्ण मोह बन्यो, जसले उसको मेन्टल स्टेटलाई देखाउँछ। सिजन 2 मा हामी होमल्यान्डरलाई म्यान्डेलिनको अफिस फ्रिजबाट दुध चोरेको देख्छौँ। यो खासमा उसको बढ्दो पागलपन र लतको प्रतीक हो। ऊ एक प्रकारले अब दुध एडिक्ट भइसक्यो, जुन हामी सिजन 2 का केही सिनमा पनि देख्न सक्छौँ। एउटा सिनमा होमल्यान्डरले म्यान्डेलिनलाई आफ्नो दुध निचोर्न बाध्य बनाउँछ। अर्को सिनमा कामकै बिचमा अचानक दुध माग्छ। होमल्यान्डर अब मेन्टल्ली र इमोसनल्ली अनस्टेबल भई क्षणिक स्वार्थमा रमाउँदैछ। स्टेज 3 सम्म आइपुग्दा दुध उसको लागि पावर एन्ड कन्ट्रोलको सिम्बल बन्यो। होमल्यान्डर आफ्नो जीवनमा पूर्ण नियन्त्रण चाहन्छ र दुधलाई यसको सोर्सको रूपमा हेर्न थाल्यो। उसले आफूले पनि भन्छ, दुध मेरो पावर सोर्स हो र आफ्नो फुल कन्ट्रोल देखाउन भोटलाई जबरजस्ती दुध खान भनेको थियो। स्टेज 4 सम्म आइपुग्दा दुध उसको आइडेन्टिटी र पर्सनालिटी बन्छ। दुधले उसको सोच, व्यवहार र निर्णयमा गहिरो प्रभाव पार्न थाल्छ। अब होमल्यान्डर आफूलाई दुध र दुधलाई आफू सोच्छ। सिजन 4 को एपिसोड 7 सम्म आइपुग्दा अब फेरि एकपल्ट म्यान्डेलिनको जस्तै होमल्यान्डरले फायर क्र्याकरको दुध खान्छ। यो खासमा उसको बढ्दो पागलपन र सेल्फ डिस्ट्रक्सनको सिम्बल हो। उसको दुधप्रतिको मोह अब उसको लागि खतरनाक बनिसकेको छ। फायर क्र्याकर हेर्ने हो भने पावरलेस छे, तर पनि अब आफ्नो दुधको बलमा उसले संसारको सबैभन्दा पावरफुल सुपर हिरो होमल्यान्डरलाई कन्ट्रोल गर्न खोज्दैछ। पछिल्लोपल्ट सेम प्रयास म्यान्डलिनले पनि गरेकी थिए, तर उसको अन्त्य भयानक थियो र अब यो हेर्न बाँकी छ कि फायर क्र्याकरको स्टोरी कहाँ पुग्छ। स्टार्टिङ फेजमा हेर्ने हो भने फायर क्र्याकरले होमल्यान्डरलाई म्यानुपुलेट गर्न एकदमै सफल भएको छ, किनकि अब होमल्यान्डर दुनियाँको सबैभन्दा इन्टेलिजेन्ट मान्छे सेजको कुरा नसुनेर फायर क्र्याकरको कुरा सुन्दैछ। तर अब एन्ड चाहिँ के त? सिरिज पनि आफ्नो लास्ट फेजमा घुस्दैछ र अन्त्यमा होमल्यान्डरको मृत्यु निश्चित नै छ।
सो के अब फायर क्र्याकरको दुध नै होमल्यान्डरको डिस्ट्रक्सनको कारण बन्छ? क्वेसन धेरै छन् तर एन्सर एउटै। दुधको प्रयोग गरेर द बोइजले होमल्यान्डरको क्यारेक्टरलाई अझ गहिरो र जटिल बनाएको छ। द बोइजले यो दुधिया मेटाफरलाई राम्रैसँग प्रयोग गरेर होमल्यान्डर जस्तो शक्तिशाली पात्र पनि भित्रबाट कति कमजोर र टुटेको हुन सक्छ देखाउन खोजेको छ। यसले हामीले पनि सोच्न बाध्य बनाउँछ कि के हाम्रो आफ्नै जीवनमा पनि यस्ता दुधहरू छ जसलाई हामी पकडेर बसिरहेका छौँ, जसले हामीलाई कमजोर बनाइरहेछ। यदि तपाईँ पनि आफ्नो जीवनमा कुनै यस्तै दुधलाई समातेर बसिरहनु भएको छ जसले तपाईँलाई कमजोर बनाएको छ भने सायद आजै छोड्ने दिन हो कि, किनकि कुनै दुधको कारणले होमल्यान्डर जस्तो पागल बन्नु अवश्य राम्रो होइन। So this is it. House of the Dragon season 2 को एपिसोड वाइज रिक्याप नहेरेको भए you can check the channel. Thanks for watching, have a good time.